हजुर गाइज, सम्पूर्णमा नमस्ते सेवारो भन्न चाहे। सबैजनामा स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ भन्नुपर्दा गाइज, हाम्रोमा चाहिँ सिमसिमे पानी परिराखेको छ। त्यही भएर यहाँ छाता ओढेर चाहिँ म पर काभ्रेसम्मको यात्रामा चाहिँ हिँडिराखेको छु। त्यहाँ मेरो जानुको मुख्य उद्देश्य चाहिँ त्यहाँ हामीले लेटरहरू चाहिँ तयार पारेका थियौँ संस्थाको पञ्चमी बहुउद्देश्य संस्थाको चाहिँ लेटरहरू तयार पारेका थियौँ बाँड्नुपर्ने। यो दसैँले गर्दा चाहिँ विशेष काम गर्नु पाइएको थिएन, ल्याउनु पर्ने, गर्नुपर्ने, बाँड्नुपर्ने। अनि गाइज, दसैँ तपाईँहरूलाई कस्तो हो? हाम्रो चाहिँ अलिक यो पालिको दसैँ अलिक खल्लै भयो। बुबा बित्नु भएको धेरै समय भएको थिएन, त्यही भएर अलिक खल्लै भयो गाइज। अनि त्यस्तै हो। लाउनु त म अगाडि पनि निकै वर्ष भइसकेको छ, खासै टिकाहरू लाउनु छोडेको छु गाइज। र पनि खानु सानु चाहिँ सबै अब अरू बेला पनि खाइन्छ, पहिला जस्तो खासै उ चाहिँ हुँदैन। त्यस्तै हो, पुरा धुम्मिराखेको छ गाउँठाउँमा, यस्तो छ। म चाहिँ अब टक्क जाँदैछु। यो पाइप चाहिँ मैले बारम्बार भनिराखेको छु, यहाँ बाटो साँघुरो ठाउँमा नि यसरी नतेर्साउनु पर्थ्यो, तेर्साएर अलिक समस्या निम्तिराखे जस्तो देख्छु म। यस्तै छ गाइज, अब पुरा धुम्म भइराखेको छ, धुम्मिराखेको छ, पानी अलिअलि परिराखेको छ। म चाहिँ जाँदैछु, टक्क टक्क लगाएर चाहिँ जाँदैछु म गाइज। टक्क सट्टो जाने आउने, जानु चाहिँ अघि जाउँ भनेको हाम्रो महिला राष्ट्रिय टिमहरूको यसो क्रिकेट गेम रहेछ। यसो बलिङ चाहिँ हेरियो अनि हिँड्यो। 91 लगभग 92को टार्गेट दिएको छन् मलेसियाहरूले। हेरियो हिँड्यो। टक्क म चाहिँ यसरी जाँदैछु। बाटोहरू चाहिँ पुरा यो देख्न सक्नुहुनेछ, हिलो भएको छ, पानी परेर चाहिँ पुरा हिलो भइरहेको छ। हिँड्नु चाहिँ हिजो पनि हिँडेको, त्यत्तिकै चोकतिर अलमल भयो। आज चाहिँ टक्क लाएर म जाँदैछु डाइरेक्ट पर हाम्रो ज्योति लुङालाई भेट्नको लागि। लाग्छ, निकै समय लाग्छ, 15-20 मिनट समथिङ लाग्छ होला। म चाहिँ यसरी जाँदैछु त गाइज। यहाँ चाहिँ देख्न सक्नुहुनेछ गाइज, पानी परे पनि यहाँ बुढाबुढीहरू चाहिँ पिङ खेलिरहेको रहेछन् है यहाँ टक्कसँगले। अघि पिङमा पानीमा पनि हेरौँ त पिङ खेले हो, ल पिङ खेल्दो रहेछन् टक्क यहाँ बुढाहरू चाहिँ। म चाहिँ यसरी जाँदैछु टक्कसँगले। दोकाने बाबा हुनुहुन्छ टक्कसँगले। यो कुकुर चाहिँ आज यतै रहेछ यही चोकतिर। मलाई अब पछ्याउनु थाल्यो है गाइज। हाम्रो मलदाई बसेको घर, हाम्रो मलदाईको सुँगुर फार्म त यो टक्कसँगले होइन। टमाटर चाहिँ खतरा पाकेको रहेछ क्या, घरि लगेर खानु पऱ्यो क्या टक्कसँगले। म चाहिँ यसरी धुम्म छ क्या बाटो, धुम्म छ, टक्क गइँदैछ। यो चाहिँ हाम्रो सिमलबोटेको सामुदायिक भवन है त गाइज। हाम्रो सिमलबोटे चोक चाहिँ यही देख्न सक्नुहुनेछ। यही सिमलले गर्दा चाहिँ सिमलबोटे नाम रहेको है त। तल चाहिँ खतरा बाजे बज्यूको च्यान छ भनौँ न, पुरिया छ खतरा गरी। अहिले आँगनमा केमा पुर्ने चलन क्या, नजिकै नजिकै पुर्ने चलन छ टक्क। म चाहिँ यताको बाटो छोडेर यता लागेँ। टमाटर यहाँ बिग्रिएको सायद फ्याँकेको होला। म चाहिँ यताको बाटो टक्क लागेँ त गाइज।